कति जाडो हो यो काठमाडौँमा, यसपालि त हिउँनै पर्छ है क्या। कति बज्यो? ए 9 पो बजिसकेछ। आज त एजेन्टले काम कन्फर्म हुन्छ भनेको छ, बरु छिटो छिटो गरेर त्यता पो जानु पर्यो।
ल हजुर, 5-10 रुपियाँ दिनुहोस् न हजुर, ल बिहानदेखि भोकै छु हजुर, ल 5-10 रुपियाँ दिनुहोस् न हजुर, ल बिहानदेखि भोकै छु हजुर, केही खाएको छैन हजुर, ल 5-10 रुपियाँ दिनुहोस् न हजुर, 5-10 रुपियाँ दिनुहोस् हजुर, बिहानदेखि भोकै छ हजुर, ल 5-10 रुपियाँ दिनुहोस् न हजुर।
Like this, forever following you.
ए तनावै तनाव छ, पर्समा 1000को नोट भन्दा छैन।
ठिक छ, म दिन्छु नि त, मसँग खुद्रा पैसा छ।
ए पक,
चोर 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 चोर।
मैले त चोरलाई भेटिनँ नि, डाँडा काटेर गइहाल्यो नि चोर त।
ला, त्यो त अन्ध होइन रहेछ नि, प्लानै रहेछ नि तिनीहरूको लुट्ने त। ला, अब के गर्नु,
ए हो र,
मोबाइल पनि लगिदियो।
ला अब के गर्ने?
ह्या छोडिदेऊ, अब फिर्ता आउने होइन, जाउँ, यस्तै छ काठमाडौँ।
होइन, अस्ति त दिदी यो केटासँग हिँड्दिनँ भन्नुहुन्थ्यो त, आज फेरि किन हिँड्नुभयो? होइन न, यो केटाले दिदीलाई मोहनी पो लायो कि त।
ए तँ त्यहाँ छस्, आज मैले तँलाई जानेको छु।
हेलो,
हेलो हिमाल, तिमी कहाँ हो?
म रुममै सुतिरहेको छु यार।
ए ल ल, त्यसो भए राखिदिए फोन।
ल ल बाई।
ल बाई।
साइली र माइली पहिला
ए सुतिरहेको मान्छे त यहाँ पो छस् त, काठमाडौँ आएदेखि त खुब ढाँट्न थालेछस् नि।
केटाहरूले गेम खेल्न जाउँ भने त्यही भएर हिँडेको नि। हिँड्दा हिँड्दा भोक पनि लागिसक्यो, खाजासाजा पनि खाएको छैन।
ए खाजा खाएको छैन? खाजा त मैले पनि खाएको छैन। त्यसो भए लु हिँड्न त होटलतिर गफसफ गरौँ, खाजासाजा खाउँला। लु ल।
जाउँ न त।
हामीसँग हिजोसम्म गोठालो जाँदा आउँछु भन्थिन् हामीसँग।
हिमाल गुरु, हजुरको आइडियाले त हामी आज मालामाल भयो नि। 14 वर्षको उमेरमा आइडियाले इन्डिया घुमेर आएको मान्छे हो म।
ए कुरा त्यसो, आज मैले जानेको छु।
हो हिमाल गुरु, हजुरको आइडिया मान्नै पर्छ।
हिमाल गुरु, केटी चाहिँ धनी बाबुको छोरी रहेछ है, छाड्नु हुँदैन है।
हो हिमाल गुरु।
म पनि आइडियाले इन्डिया घुमेर आएको, त्यसै गुरु हुन्छु। हिमाल गुरु मगाउनु न।
ठिकै छ, मगाइरहेको छ।
कति बाँच्छ साउजी, हाम्रो खाजाको कति भयो?
400 भयो।
ल केटा, मसँग त 1000को नोट मात्रै रहेछ। ल साउजी मिलाउँछन् है केटाहरूले, तिरिराख्नु है।
ओहो हिमाल गुरु, मसँग त 2000को नोट मात्रै रहेछ। ल म चाहिँ गएँ त खुरु खुरु, त्यसै राजा हो।
हो, हिमाल गुरुले मिलाउनुहुन्छ। जाउँ केटा।
आज चाहिँ गर्लफ्रेन्डको पैसा झ्याप्न हानेको भएदेखि केटाहरूले होटलकै भाडा मजाउने रहेछन्। गाउँलेलाई आज पनि मुर्गा हान्छु भनेर ल्याएको थिएँ, उल्टै गाउँलेले नै मलाई मुर्गा हानिदियो। यस्तै छ काठमाडौँ। साउजी हाम्रो 400 भएन।
छैन साला काठमाडौँमा।
हेलो
हेलो
दाइ, नमस्ते नमस्ते।
नमस्ते भाइ, नमस्ते नमस्ते। दुई चारजना मुर्गा खोजेर पठाउनु पर्यो क्या भाइ। काठमाडौँमा यहाँ मुर्गा नभएर तनाव भइसक्यो नि। त्यो मिलन जस्तो मान्छे चाहियो क्या मलाई अझै दुई चारजना।
कहाँ भेट्नु दाइ? त्यही एकजना मिलन दाइ भेटेको थियो, पठाइदिइहालेँ।
त्यो गाउँमा यसो केटाकेटीहरू हेर न यार, छैन?
अहिले गाउँको सब केटाकेटी बाठो भएर सब बाहिर बाहिर गइसक्यो, कहाँ भेट्नु र अहिले?
ल ल ल ल ल ओके।
आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। कसो गरियो जिन्दगी जाला काठमाडौँमा।
होइन यो एजेन्टलाई त फोनै लाग्दैन त। ल अहिले त फेरि स्विच अफ भन्छ। यो दाजुलाई गर्नु पर्यो गाउँको, यसैले गर्दा त अनि म फसेँ।
छैन साला काठमाडौँमा।
हेलो
हेलो दाइ नमस्कार।
नमस्कार भाइ, नमस्कार।
अनि त्यो एजेन्टलाई त फोनै लाग्दैन त आजकल। यत्रो 2 लाख फसिरहेछ दाजु।
तेरी कति हतार गर्छौ भने तिम्रो काम भइहाल्छ नि, पिर नगरी बस न।
तपाईँले हुन्छ आज कन्फर्म हुन्छ भनेको थियो।
तिम्रो गाउँ हो र त्यो त काठमाडौँ पो हो त, टाइम लाग्छ नि यार।
ल ल भनिदिनु पर्यो।
ल ल म भनिदिन्छु उसलाई, धेर हतार नगरी बस।
ल ल दाजु।
ल ल म अहिले अलि हतारमा छु, राख्थेँ फोन।
दाजु हेलो। ल यसले पनि फोन काट। के हो सर नमस्कार।
हो नमस्कार नमस्कार।
नदेखे झैँ गर्नुहुन्छ तपाईँ त।
कहाँ देख्नु भाइ, म आफ्नै तालमा छु।
अनि आज कन्फर्म हुन्छ भने होइन, बिहानदेखि म तपाईँले फोन पनि लाग्दैन त तपाईँको।
ए भाइ आज कन्फर्म हुन्छ भनेको, यसो जाउँ न हो, चिया सिया पसलतिर गएर गफसफ गरौँ यो बाटोमा भन्दा। ल ल जाउँ भाइ, कता चिया पसल कता छ?
ल यहाँ पर जाउँ न।
ए ल भाइ।
होइन सर, दुई दुई महिना भइसक्यो, काम त हुनु पर्यो नि। आज कन्फर्म भन्नुभएको थियो, खोइ त के काम भयो त, के कन्फर्म भयो खोइ? यसरी चाहिँ हुँदैन सर।
काम हुन्छ नि भाइ, हतार गरेर नि हुन्छ र, विदेशको काम हो यार। नेपालमा त महिना 10 दिन झुलाइदिन्छ।
कागजपत्र मिलाउनु पर्यो, दुनियाँ दिवाना गर्नु पर्यो भाइ। हतार गरेर हुन्छ भाइ, ढुक्कले बस न, काम हुन्छ।
होइन सर, कुरा बुझ्नुहोस् न तपाईँ, आएको यत्रो टाइम भइसक्यो, होटलमा बस्दा बस्दा पैसा सिद्धिसक्यो हेर्नुहोस् है। अब न काम हुन्छ न यत्रो। अस्ति पनि तपाईँले काम गर्नुभयो, आज पनि खोइ अफिस कहाँ छ हाम्रो, खोइ अफिस कहाँ हो केही थाहा छैन, कागजपत्र के काम केही पनि थाहा छैन। काम त हुनु पऱ्यो नि सर, के हो कसो हो सबै कुरा मलाई बुझाइदिनु पऱ्यो।
काम हुन्छ भाइ, हुन्छ। के तिमी अफिसमै जानुपर्छ भन्ने त छैन नि। तिम्रो काम भयो भएन। अब हेर भाइ, दुई चार दिन यताउता गर्दा दुई चार दिन गयो। अब आज भेट्ने भनेको आज भेटियो, ठिक छ। अब 4 बजिसक्यो, कहाँ अफिसमा जानु? अब एक महिनापछि हुन्छ भाइ तिम्रो काम, अब कन्फर्म हुन्छ भाइ, सबै कागजहरू मिलिसकेको छ, दुनियाँ दिवाना मिलाउनु परेन भाइ।
अझै एक महिना सर, अब
लाग्छ त भाइ, लाग्छ लाग्छ।
यसरी चाहिँ हुँदैन सर। ल सर, अब अर्को महिना चाहिँ जसरी भए पनि हुनु पऱ्यो नि, मेरो त बिजोग छ सर, त्यत्रो ऋण छ, त्यो पनि तिर्नु पऱ्यो। अब गाउँ फर्केर जाने कुरा पनि भएन, त्यत्रो सबैलाई भनेर चाहिँ झोला बोकेर हिँडेको छु। अब त्यो भएको कारणले अर्को महिना चाहिँ जसरी भए पनि गरिदिनु पऱ्यो सर।
ल भाइ, ढुक्कले हुन्छ है। एक महिनापछि मलाई फोन गर्नु। तिम्रो के 2 लाख खाएर भाग्ने त मान्छे होइन नि म, कतिजनालाई मैले विदेश पठाइसकेको छु यार। ल भाइ, अहिलेलाई म लागेँ, हिसाब किताब के कति छ मिलाइराख्नु, म जान्छु भाइ। ल ल भाइ, ल ल, ओके, म गएँ है त।
ल सर, ल ल हुन्छ। ओए चियाको पनि आफैले तिर्नु पऱ्यो, जता गए पनि उस्तै यस्तै छ काठमाडौँ।